परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हाम्रा पापहरू सबै धोइदिनुहुने परमेश्वर, हाम्रा लागेका फोहोर फारहरू सबैलाई धोएर हामीलाई शुद्ध बनाएर नुहाएर पवित्र आत्माले नुहाएर पवित्रतामा हिँडाएर स्वर्गमा प्रवेश गराउनलाई प्रतिज्ञा गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले उहाँ प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्नलाई तयार भएका छौँ। आमेन। परमेश्वरको वचन जति खानुपर्छ दिनको 3 चोटि 4 चोटि एकदम रातो दिन परमेश्वरको वचन लेखको लेख खाएको खाइ, जसले गर्दा के हुन्छ, हामी शनिबारै क्रिस्चियन होइन, हामी त डेली परमेश्वरको वचन खाने मानिसहरू हो। जसरी हामी दाना पानी हामी डेली खान्छौँ, छिनछिनमा खान्छौँ, छिनछिनमा पिउँछौँ, त्यस्तै परमेश्वरको वचन पनि छिनछिनमा हामी लिइरहनुपर्छ ताकि हामी हृष्टपुष्ट हुन सकौँ र चाहिँ के भन्दाखेरि हामी स्वर्गमा जाने बेलामा कसैले पनि हामीलाई रोक्न नसकोस्। हालेलुया। त्यस कारणले गर्दा आज हामी फेरि पनि त्यस्तो शक्तिशाली परमेश्वरको वचन लिएर उपस्थित भएका छौँ। त्यो हो यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ 8 अध्यायबाट। 8 अध्यायको आज हामी हेर्नेछौँ लास्ट एपिसोड 8 अध्यायको। 8 अध्यायको आज हामी हेर्नेछौँ 56 देखि 59 पदसम्म हामी हेर्नेछौँ। प्रियजनहरू, तपाईँहरूलाई थाहा छ 8 अध्याय सुरु गरेदेखि नै हामीहरूले के को बारेमा हेर्दै थियौँ भने त्यहाँ एउटा छाप्रोबासको चाड छ। छाप्रोबासको चाड भनेको एक हप्तासम्म मनाउने चाड हो। एक हप्तासम्म मनाउने चाड मनाउँदै गर्दा अन्तिम अन्तिम अवस्थामा हुँदै गर्दा प्रभु येशूले त्यहाँ आएर मानिसहरूलाई आफू म चाहिँ मसाया हुँ, म प्रभुबाट आएको हुँ, परमेश्वर पिताबाट आएको हुँ, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, म पिताको पुत्र हुँ, म मसाया हुँ, म उही हुँ भनेर प्रभु येशूले चाहिँ के भने आफू नै मुक्तिदाता भएको, आफू नै उद्धारकर्ता भएको, आफू नै परमेश्वर भएको भन्ने कुराहरू मानिसलाई बताउँदै गर्दा त्यहाँका धर्मशास्त्र जानेका मानिसहरू, पुजारीहरू, त्यहाँका मानिसहरूले उहाँको यति विरोध गरे, यति विरोध गरे, यति विरोध गरे कि प्रियजनहरू हो, त्यहाँ चाहिँ एउटा के भन्दाखेरि एउटा हुलदुङ्गाको माहौलै हो आउला जस्तो भइसकेको अवस्था थियो। त्यस्तो अवस्था परेको छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, यहाँनिर आज हामी हेर्दैछौँ त्यस्तो माहौलको अवस्थामा त्यस्तो एकदम चाहिँ मानिसहरूले प्रभु येशूलाई चाहिँ के भनेदेखि एकदमै ढुङ्गाले हानेर के भनेदेखि हान्नलाई उनीहरू चाहिँ दारा किटिराखेको अवस्थामा प्रियजनहरू हो, प्रभु येशूले के गर्नुहुन्छ, झन् चर्को हुने गरेर, झन् स्पष्ट हुने गरेर, झन् प्रष्ट हुने गरेर अनि एउटा घोषणा गर्नुहुन्छ। आज त्यो घोषणा के गर्नुहुन्छ त प्रभु येशूले, हेर्नुहोस् है त। त्यहाँ आज त्यही कुरा म गर्दछु तपाईँहरूको माझमा यूहन्नाको पुस्तकको 8 अध्यायको 56 देखि 59 सम्मको आजको भाग रहेको छ, वचनको भाग रहेको छ कति, 116। प्रियजनहरू, 116 को आजको वचनको शीर्षक रहेको छ प्रियजनहरू, येशूको महान घोषणा के हो? येशूको महान घोषणा के हो? प्रियजनहरू, यहाँ यसरी लेखिएको छ है त, पद पढौँ पहिला, 56 देखि 59 सम्म यसरी लेखिएको छ, तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखेर रमाए। यसकारण यहूदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाट म छँदैछु। तब तिनीहरूले उहाँलाई त्यति भनी चाहिँ के भयो, तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट सर्लक्कै बाहिर निस्किनु भयो। हेर्नुहोस् है त्यहाँ कस्तो पराकाष्ठ भयो। मानिसहरूको हात हातमा ढुङ्गा, मैले भने नि अघि भर्खरै, मानिसहरूको हात हातमा ढुङ्गा, कसको लागि? येशूलाई मार्नको लागि। किन? किन अब उनीहरू सहन सक्ने अवस्था थिएन। किनभनेदेखि ती धार्मिक गुरुहरूले, पुजारीहरूले, धार्मिक नेताहरूले भनेका थिए कि अब्राहम मरेर गए, अगमवक्ता मरेर गए, तिमी चाहिँ के, म चाहिँ मर्दिनँ, म चाहिँ अनन्तको जीवन दिन्छु, सधैँको जीवन दिने भनेर तिमीले भन्छौ, हामीलाई अब्राहमले त दिन सकेन। अनि कतिपय मयौँ भन्ने चाहिँ के भने अगमवक्ताहरू त मरेर गए, तिमी चाहिँ को हौ भन्दाखेरि चाहिँ प्रियजनहरू, उहाँ प्रभु येशूले भन्नुभएको छ, तिमीहरूका पिता पुर्खा मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए, अब्राहमले देखेर खुसी भए, रमाए, मलाई भेटेका थिए अब्राहमले भनिदिनु भयो प्रभु येशूले। ल, मलाई अब्राहमले भेटेका थिए, भेटेर खुसी भए, त्यस्तो मान्छेलाई तिमीहरू चिन्दैनौ?
भन्दाखेरि चाहिँ तिमी 50 वर्ष भएका छैनौ। 50 वर्ष भन्नुको सट्टा उनीहरूलाई थाहा छ नि त प्रियजनहरू, प्रभु येशू चाहिँ 30 वर्ष 32 वर्ष त्यस्तोमा हुनुभएको छ भन्ने कुरा त उनीहरूलाई थाहा छ नि। तर पनि 50 किन शब्द भने त्यसमा पनि रहस्य छ। किन 50 वर्ष पुगेका छैनौ भने, 35 वर्ष पुगेका छैनौ भनेको हुन्थ्यो नि, त्यो 50 वर्ष पुगेका छैनौ के भनेको थियो? प्रियजनहरू, येशूले तिनीहरूलाई अनि त्यसपछि भन्नुभयो, म साँच्चै तिमीहरूलाई भन्दछु अब्राहम हुनुभन्दा पहिले म छँदैछु भनिसकेपछि अनि त्यसपछि उनीहरूले धर्मगुरुहरूले, धार्मिक गुरुहरूले अथवा धार्मिक नेताहरूले त्यो सहन नसकेर ईश्वरको निन्दा अब चाहिँ लास्टै भयो, अब चाहिँ भएन, अब चाहिँ भनेर अब ईश्वर निन्दाको लागि त ढुङ्गाले हानेर मार्ने थियो। त्यसकारण उनीहरूले के भनेदेखि ढुङ्गाले हानेर येशूलाई मार्नको लागि हातमा ढुङ्गा टिपे, तर प्रभु येशू सट्टै निस्किहाल्नुभयो। अब यसले के भन्छ त? कतिपय रहस्यका कुराहरू प्रभु येशूले के कुराको घोषणा गर्नुभएको छ, कसलाई गर्नुभएको छ, किन गर्नुभएको छ, के गर्नुभएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। तपाईँहरूको माझमा म छोटो छोटो सानो सानो 5वटा पोइन्टबाट म चर्चा परिचर्चा गर्न लागेको छु। आमेन। पहिलो मेरो पोइन्ट रहेको छ के त भन्दा अब्राहमले येशूको दिन हेर्न पाएकोमा खुसी भएको येशूको दाबी। येशूले के दाबी गर्नुभयो पहिलो पोइन्टमा? अब्राहमले येशूको दिन हेर्न पाएकोमा खुसी भएको कसको दाबी? येशूकै दाबी। येशूले के भन्नुभयो? अब्राहमले मेरो दिन हेरे, अब्राहमले उनको दिनमा मलाई हेरेका थिए, अब्राहमको दिनमा मेरो दिन देखेका थिए उनले। अब बुझ्नुहोस् है कुरा, फेरि पनि भन्छु म, अब्राहमले आफ्नो दिनमा मेरो दिन देखेका थिए। भन्नुको मतलब के हो त? परमेश्वरले अब्राहमलाई भिजन देखाउनु भएको थियो। त्यो भिजन देखेर, त्यो भिजनमा परमेश्वरले अब्राहमलाई सुसमाचारको भिजनमा देखेर, त्यो भिजन देखेर अब्राहम के भएका थिए? खुसी भएका थिए। फेरि पनि यहाँनिर हामी के हेर्छौँ त भन्दाखेरि यहाँनिर हामीले हेर्नुपर्ने बुझ्नुपर्ने शब्दमा के छ भने अब्राहमले उनको अब्राहमकै जमानामा येशूलाई भेटेका थिए, येशूलाई देखेका थिए, भेटेका थिए। भनेको त येशू त पछि जन्मिनु भयो। त्यसको अर्थ के हो त भन्ने कुराहरू हामी हेर्दछौँ। येशूले प्रियजनहरू हो, येशूले चाहिँ के भन्छ भनेदेखि यूहन्ना 8:53 जुन कुरा भन्नुभएको छ प्रियजनहरू, योभन्दा अगाडिको उसमा के भन्नुभएको छ, के भनेको त, येशूले यूहन्ना 8:53 के भन्नुभयो त भन्दा तिनीहरूका प्रश्नको उत्तर दिँदै के भन्नुभयो भने उल्लेखित दाबी के गर्नुभयो भने येशूले दाबी गर्नुभयो कि अब्राहम भन्दा म नै महान छु। अथवा मानिसहरूले सोधेका थिए तपाईँ चाहिँ महान हो कि अब्राहम चाहिँ महान हो त? हामी त अब्राहमलाई महान मान्छौँ, तिमी त महान होइनौ। तर चाहिँ के भनेदेखि को चाहिँ महान त भन्दाखेरि प्रभु येशूले भन्नुभएको थियो तिमीहरूले जसलाई महान मान्छौ अब्राहम, तर त्यो अब्राहम भन्दा त म नै महान हुँ के, म नै महान हुँ। तर अब्राहम आफैले पनि उहाँलाई भेटेर खुसी भएका थिए, मैले पनि उनलाई भेटेको थिएँ, उनले पनि मलाई भेटेका थिए, खुसी भएका थिए। त्यस कारणले गर्दाखेरि अब्राहम भन्दा पहिल्यै म थिएँ, त्यसले गर्दा अब्राहम महान कि म महान त? त्यसकारण म नै महान हो भनेर प्रभु येशूले यो कुरा देखाउनु हुनुको हुँदाखेरि मानिसहरूलाई के भयो त भन्दा सहन नसक्ने कुराहरू भयो। तर अब उसो भए कहिले चाहिँ भेटेका थिए त भन्दाखेरि हामी हेरौँ, यहाँ धेरै पदहरू छैन, यसमा हामी केही पदहरूबाट हेर्छौँ। हिब्रू 11:13 के भन्छ भने यी सबै विश्वासमा मरे, सबै विश्वासमा मरे, प्रतिज्ञाहरू प्राप्त नगरिकन मरे, तर तिनीहरूलाई टाढैबाट देखेर स्वागत गरे। भन्नुको मतलब के त भन्दाखेरि अब्राहमले येशूको दिनलाई भविष्यमा देखेका थिए भन्ने कुराहरू चाहिँ पुष्टि हुँदछ। भन्नुको मतलब के त भन्दाखेरि अब्राहमसँग परमेश्वर बोल्नुभयो। तपाईँ उत्पत्तिको चाहिँ के भनेदेखि 12 अध्यायमा जानुभयो भनेदेखि के लेखिएको छ त भन्दा अब्राहमले चाहिँ के भन्छ, परमेश्वर चाहिँ अब्राहमकामा देखा पर्नुभयो र के गर्नुभयो? अब्राहमकोमा परमेश्वर पिता देखा पर्नुभयो र के भयो त्यहाँ? के भयो त्यहाँ? हेर्नुहोस् त 12 अध्यायको 1, 2, 3 मा त त्यहाँ भनिएको छ, त्यहाँ के भनिएको छ? परमेश्वर पिता परमेश्वर अब्राहमकामा देखा पर्नुभयो। जब ऊ लडाइँबाट फर्केर आएको थियो आफ्नो भतिजालाई के भन्छ भनेदेखि बचाएर अब्राहमकामा परमेश्वर देखा पर्नुभयो र के भयो? के भयो त घटना त्यहाँ? देखा पर्नुभयो एउटा घटना, अर्को घटना के भयो? परमेश्वर बोल्नुभयो, भन्नुभयो। यसको मतलब परमेश्वर केमा आउनुभएको थियो? परमेश्वर केमा चढेर आउनुभएको थियो? अर्थात् परमेश्वर केमा आउनुभएको थियो त भन्दाखेरि परमेश्वर त के आउनुभएको थियो? वचनमा आउनुभएको थियो। वचन भनेको को हो त? प्रभु येशू। त्यसकारण प्रभु परमेश्वरले कसरी भन्नुभयो, भेट्नुभयो त अब्राहमलाई? त्यसरी भेट्नुभयो, वचनमा भेट्नुभयो, सुसमाचार सुनाउनु भयो, विश्वासमा ल्याउनु भयो। सुसमाचार सुनाएर अब्राहमलाई विश्वासमा ल्याउनु भयो। सुसमाचार सुनाउनु भनेको के हो? परमेश्वरको वचन हो। परमेश्वरको वचन भनेको के हो? प्रभु येशू होइन?
अनि अब्राहमले अब्राहमकै समयमा मलाई भेटेका थिए भनेको मेरो शरीरलाई भेटेका होइन क्या, परमेश्वरको वचनलाई। अनि परमेश्वरको वचन कहिले सुरु भएको? परमेश्वरको वचन चाहिँ अब्राहम जन्मिनुभन्दा पछि सुरु भएको। परमेश्वरको वचन चाहिँ के भने येशू जन्मेपछि सुरु भएको। परमेश्वरको वचन चाहिँ मोसाको टाइममा सुरु भएको। परमेश्वरको वचन चाहिँ आदमको टाइममा सुरु भएको। कहिले सुरु भयो त परमेश्वरको वचन? उत्पत्ति 1मै हेर्नुहोस् न, 1:1मै हेर्नुहोस्, 1-3 परमेश्वरले के भन्नुभयो? हेर्नुभयो, बोल्नुभयो। बोल्नुभयो भनेको मतलब के हो? परमेश्वरले वचन बोल्नुभयो भनेको मतलब के हो? प्रभु येशू। भनेपछि अब्राहम भन्दा अगाडि हुनुहुन्थेन प्रभु येशू, वचनको रूपमा हुनुहुन्थ्यो नि त उहाँ। हिब्रूको पुस्तकले भन्छ चाहिँ के भनेदेखि उहाँ त पुस्तक, उहाँ त वचनको मुठो हो नि त, मुठो। हामीसँग बाइबल भएको चाहिँ के हो त भन्दा वचनको मुठो हो। वचनको मुठो भनेको के हो त भन्दा वचनको एउटा कम्प्लिट बडी, कम्प्लिट बडी भनेको वचनको कम्प्लिट शरीर, पुरा शरीर। पुरा शरीर भनेको के हो? परमेश्वर प्रभु येशू। किनभने उहाँ चाहिँ के हुनुहुन्छ भने परमेश्वरको वचन हुनुहुन्छ। त्यस्तै गलाती 3:8 के भनेछ त भन्दाखेरि परमेश्वरले अन्य जातिहरूलाई विश्रामद्वारा धर्मी ठहराउने भनेर पहिले नै सुसमाचार अब्राहमलाई सुनाउनु भयो। ल हेर्नुहोस्, अघि मैले भर्खर भनेको कुरा यहाँ पुष्टि भएन। परमेश्वरले, स्वयं परमेश्वरले अब्राहमलाई सुसमाचार सुनाउनु भयो भन्नुको मतलब येशूको बारेमा बताउनु भयो, येशूको बारेमा बताउनु भयो। येशूको आगमनको सुसमाचार अब्राहमलाई पहिल्यै दिइसकेको थियो। यसको मतलब येशूको के हो त भन्दाखेरि येशूको आगमनको सुसमाचार अब्राहमलाई पहिल्यै देखाइसकिएको थियो। यी पदहरूले के जनाउँछ त भन्दा येशूको दाबीलाई पुष्टि गर्दछ कि अब्राहमले विश्वासको आँखाले येशूको दिनलाई देखेका थिए र त्यसमा आनन्दित भएका थिए भन्ने कुरा पुष्टि हुन्छ। हालेलुया। तपाईँ हामीले पनि प्रभु येशूलाई वचनमा देख्ने हौँ, हामी वचनमा देख्ने हौँ, सुसमाचारमा देख्ने हौँ प्रियजनहरू। त्यसै गर्दा जसरी अब्राहमले प्रभु येशूलाई भेटेका थिए, त्यस्तै गरी हामीले पनि प्रभु येशूलाई भेटेका थियौँ। केमा भेटेका छौँ? परमेश्वरको वचनमा भेटेका छौँ। यसै गर्दाखेरि हामीले परमेश्वरलाई वचनमा भेटेको हुनाले गर्दाखेरि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जसरी प्रभु येशू अब्राहमको साथमा हुनुहुन्थ्यो, जसरी प्रभु येशू अब्राहमभन्दा पहिला नै हुनुहुन्थ्यो, त्यसै गरिकन प्रभु येशू हामी जन्मिनुभन्दा पहिल्यै हामीसँग हुनुहुन्थ्यो। किनभने परमेश्वर पिता नै जो हुनुहुन्छ सबभन्दा पहिला वचन बोल्ने। यसको मतलब सबभन्दा पहिला परमेश्वर पितासँग को थियो त भन्दाखेरि प्रभु येशू। त्यसका प्रभु येशू कहिले हुनुहुन्थ्यो त भन्दा कहिले हुनुहुन्थ्यो परमेश्वर पिता जहिले हुनुहुन्थ्यो तहिले प्रभु येशू पनि उहाँसँगै हुनुहुन्थ्यो, जसै पवित्र आत्मा उहाँसँगै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ यहुदीहरूले बुझ्न सकेनन्। किन बुझ्न सकेनन् त भन्दाखेरि उनीहरू कतिपयले बुझेर पनि बुझ पचाए, कतिपयले धर्मशास्त्रको अर्थ बुझेनन्। किन बुझेनन् त भन्दाखेरि उनीहरूले मोसाले लेखेको कुराहरू, अगमवक्ताले लेखेको कुराहरू अनि ती सबै कुराहरूलाई दाँजेर हेर्दाखेरि ए यही मान्छे हो भनेर भन्नुपर्छ नि। उनीहरू धर्मशास्त्रमा त्यति पोख्त थिएनन्, घोकेका मात्रै थिए होला, घोकेका मात्रै थिए होला, बोकेका थिएनन् होला। प्रियजनहरू, जसले घोक्छ उसले त बोकेको हुँदैन। जसले घोक्छ ऊ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा के भने एउटा दहमा पौडी खेलेको जस्तो मात्रै घुँडा घुँडासम्म पानी आउँछ पौडी खेल्नलाई। अब एउटा दहमा म पौडी खेल्न भनेर गएको, म 6 फिट 5.5 फिट अग्लो मान्छे छु, मेरो घुँडा घुँडासम्म पानी छ, दहमा पौडी खेल्नु परेको छ भनेपछि कसरी पौडी खेल्नु? घुँडा घुँडासम्म मात्रै पानी छ, भैँसी बस्ने आल, कसरी पौडी खेल्नु? त्यहाँ त अनि हात खुट्टा टेक्दै छ्याप्लाक छ्याप्लाक पार्ने हो नि त माथि माथि। हो, त्यसै गरी त्यो चाहिँ पौडी खेल्न मलाई आउँछ नि त, सिकाइरहनु पर्छ कसैले? घुँडा घुँडासम्म पानी खेपमा पौडी खेल्न कसैले सिकाउनु पर्छ मलाई? सिकाउनु पर्दैन। ठिक त्यस्तै गरिकन प्रियजनहरू, परमेश्वरको वचन घोक्नलाई मात्रै, परमेश्वरको वचन पढ्नलाई मात्रै कसलै सिकाउनु पर्दैन। सिकाउनु चाहिँ के पर्छ त भन्दाखेरि मलाई, म त्यत्रो दहमा पौडी खेलेको मान्छे, त्यत्रो दहमा एउटा खेतभरिको दह थियो एउटा पुरा, अहिले त यहाँ खेतमा पानी पानी छ, कुर्कुच्चासम्म पानी छ, त्यहाँ पौडी खेल्न मलाई कसैले सिकाउनु पर्छ? कुर्कुच्चासम्म पानी छ। दह चाहिँ कत्रो छ त भन्दाखेरि प्रियजनहरू, ए एक बिघाको दह छ उता, एक बिघा पानी, पुरा एक बिघा खेतभरि पानी नै पानी छ त्यसमा, तर गहिराइ चाहिँ कुर्कुच्चासम्म पानी आउँछ। त्यहाँ पौडी खेल्न मलाई कसैले सिकाउनु पर्छ? म त फर्स्ट भइहाल्छु नि एक्लै खेल्दा त। तर यसको मतलब के, चार बाँस गहिरो दहमा म चाहिँ पौडी खेल्न सक्छु भने हो त? होइन। ठिक त्यस्तै गरिकन मैले चाहिँ के भनेदेखि भन्न खोजेको कुरा के भने हामीले प्रभु येशूलाई गहिराइसम्म बुझ्नको लागि के हुनुपर्छ? साँच्चै नै गहिरोसम्म बुझ्नको लागि साँच्चै नै उहाँको वचन गहिरिएर बुझ्नुपर्छ। घुँडासम्म पानी, कुर्कुच्चासम्म पानी आएको दहमा मस्तसँग पौडी खेलेको जस्तो होइन।
यो चाहिँ गहिरिएर बुझ्नुपर्छ, गहिरिएर बुझ्नुपर्छ। त्यसै कारण परमेश्वरको वचनमा गहिरिनुपर्छ भन्नुको मतलब यही हो प्रियजनहरू। अब्राहमले येशूको दिनमा हेर्न पाएकोमा खुसी भएका थिए। आज हामी पनि हाम्रो दिनमा प्रभु येशूलाई वचनमा हेर्न पाएकोमा हामी अत्यन्तै खुसी छौँ। आमेन। को चाहिँ खुसी छैन? आज हामीले त्यो परमेश्वरको वचनमा हामी प्रभुलाई हेर्न पर्दछ प्रियजनहरू। पहिलो पोइन्टले त्यसैले के भन्छ? अब्राहमले येशूको दिन हेर्न पाएकोमा खुसी भएको येशूको दाबी पुरा भएन त? पुरा भयो। दोस्रो पोइन्टले के भन्छ? जवान मानिसले पुर्खा देख्न असम्भव भएको नेताहरूको दाबी। जवान मानिसले पुर्खा देख्न असम्भव भएको नेताहरूको दाबी। प्रियजन, अब यहाँ मैले तपाईँलाई अघि भन्दै थिएँ, के भन्दै थिएँ भने तिमी अझै 50 वर्ष पुगेका छैनौ भाइ, के तिमीले अब्राहमलाई देखेका छौ त? कस्तो फुर्ती गरेर कुरा गरेको, तिमी 50 वर्ष नै पुगेका छैनौ। अब्राहमले चाहिँ के भनेदेखि येशूको महानता देखेको र स्वीकार गरेको भनाइ चाहिँ प्रभु येशूको थियो नि। अब्राहमले मलाई देखे अनि खुसी भए भनेर भन्नु चाहिँ एउटा झुटको पराकाष्ठा होइन? ती यहुदी धर्मगुरुहरूको लागि झुटको पराकाष्ठा हो नि। योभन्दा बढ्ता के झुट बोल्नु? योभन्दा बढ्ता परमेश्वरको निन्दा कसरी गर्नु? योभन्दा बढ्ता अब्राहमको निन्दा कसरी गर्नु? अब्राहमले मलाई नै देखेर खुसी भएका थिए भनेर भन्दाखेरि कसरी चाहिँ नि, कति धेरै चाहिँ अब्राहम र परमेश्वरको कति धेरै चाहिँ नि हामीले पूजा गर्ने चिजहरूको कति धेरै चाहिँ यसले चाहिँ के भन्दाखेरि निन्दा गरेको हामी कसरी सहनु, कसरी सहनु? अनि भन्दा त तिमीलाई कसरी थाहा भयो, तिमीलाई कसरी थाहा भयो, तिमी त्यहाँ थियौ त? उनीहरू रिसले अब चाहिँ के भनेदेखि उनीहरू एकदम पराकाष्ठा भइसक्यो, रिसले एकदम चाहिँ मुरमुरिसकेका छन् प्रियजनहरू। अब्राहमलाई नै मलाई देखेको छ भन्छ, कस्तो पागल रहेछ, कस्तो बौला रहेछ भन्न स्वाभाविक पनि हो नि त प्रियजनहरू, होइन? हामी हुँदा पनि त कसैले आएर त्यसो भन्यो भनेदेखि हामी भन्न सक्छौँ नि, तर यदि हामीले धर्मशास्त्र राम्रोसँग पढेको छ भने त हामी चाहिँ तर्क गर्न सक्छौँ नि। तर त्यहाँ तर्क पनि छैन, जानेको मान्छेले तर्क पनि गरेको छैन, खालि येशूको विरोध गरेको छ, नजान्नेले जानेको छैन, जाने कतिपयले जानेको होला त्यो पनि जानेको जस्तो गरेको छैन, विश्वासै गरेको छैन, विश्वासै गरेको छैन। प्रभु येशू चाहिँ के भनेदेखि उहाँ नै चाहिँ के भन्दा यावेको प्रतिनिधि यानि कि मसाया हाम्रै अगाडि आएर बोलिरहनु भएको छ, उद्धारकर्ता परमेश्वर जसलाई हामी वर्षौंदेखि खोजिरहेका छौँ उहाँ नै आएर बोलिरहनु भएको छ भन्ने कुरा उनीहरूलाई विश्वासै छैन, भरोसै छैन। त्यस्तै प्रियजनहरू, आज हामीलाई पनि हामीसँग पनि परमेश्वर हुनुभए तापनि हामीलाई भरोसै छैन, विश्वासै छैन। प्रभु येशू हो र आउनु भएको छ र गर्नुहुन्छ र भनेर हामी यस्तो शङ्का गर्छौँ। प्रभु येशू आइसक्नु भएको कुरा उहाँले प्रभु येशूले भन्नुहुन्छ शङ्का नगर विश्वास गर भन्नुहुन्छ। हामी विश्वासै गर्दैनौँ, भरोसै गर्दैनौँ कतिपय अवस्थामा भने भरोसै गर्दैनौँ, विश्वासै गर्दैनौँ भने के हुन्छ? चर्च जान पनि रिस उठ्छ। कति जानुपर्ने हप्तै पछि चर्च, यो जुम त अझ दिनको दुईचोटि हुन्छ, अझ अस्ति अस्ति त हामी तीनचोटि पनि गर्थ्यौँ प्रार्थना सहित गरेर। हाम्रो रवि भाइको बिरामीको बेलामा हामीले तीनचोटि पनि गऱ्यौँ, दिनको दिनको बिहान दिउँसो 12 बजे पनि गर्थ्यौँ। प्रियजनहरू, दिनको दिन, दिनको दुईचोटि त हामी कमसेकम बिहानको भात खाने बेलुकाको भात खाने जस्तो वचन त खाइरहेछौँ नि। मान्छेहरू हप्ताको एकचोटि मण्डली जाँदा पनि दिक्क मानेका छन् भने तपाईँ हामीहरू चाहिँ कसरी, तपाईँलाई म एप्रिसिएट गर्छु, सलामै ठोक्छु 100चोटि, किनभने बिहानै सङ्गति, बेलुकै सङ्गति, बिहान 5:30 बजेको सङ्गति, बेलुका 7:30 बजेको सङ्गति, सङ्गति वचन आराधना, सङ्गति वचन आराधना, एक दिन होइन, दुई दिन होइन, सधैँ सधैँ। कति दिक्क लाग्दो होइन र? तर खै त दिक्क लाग्छ त? खै त न त वचन भन्नेलाई दिक्क लाग्छ, न वचन सुन्नेलाई दिक्क लाग्छ, न चाहिँ आराधना गर्नेलाई दिक्क लाग्छ, न प्रार्थना गर्नेलाई दिक्क लाग्छ। हामी जहिले पनि जोसिएका जोसिएकै छौँ, जोसिएका जोसिएकै छौँ। किन त भन्दाखेरि हामीले परमेश्वरको वचनमा प्रभु येशूलाई देखिसकेका छौँ, हामीले त्यही वचनमा परमेश्वरलाई भेटिसकेका छौँ, उहाँसँग हाम्रो आम्ने सामने कुरा भइसकेको छ। त्यसकारण प्रभु येशूलाई छोडेर म कहाँ जाउँ? पत्रुसले भनेको जस्तो, तपाईँलाई छोडेर म कहाँ जाउँ? कुन चाहिँ ठाउँ असल छ तपाईँलाई छोडेर जान? प्रभु येशूलाई छोडेर जानको लागि कुन चाहिँ असल ठाउँ छ त? कहीँ पनि असलै छैन, योभन्दा असलै ठाउँ छैन। बोल्ने कुरा पनि, मुखबाट बोल्ने कुरा पनि परमेश्वरको वचन बोल्ने भन्दा असल कुरा अर्को केही पनि छैन, केही पनि छैन। ल भने हामीले छोड्छौँ त?
हो। त्यसैले गर्दाखेरि प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि मानिसहरूले के भनेदेखि जब मसँग हुन्छ, अब्राहम मसँग थिए, मानिसहरूले भन्दैछन् तिमी 50 वर्ष त पुगेका छैनौ, कसरी म अब्राहमसँग छौ त भन्दा परमेश्वर प्रभुले भन्नुभयो म थिएँ, विश्वास गरेन म थिएँ। मानिसहरूले 50 वर्ष भन्दा किन 50 वर्ष भने? अघि मैले तपाईँलाई भनेको थिएँ, यस्तै बत्ती झिमझिम भइरहेछ हाम्रो, के भएको हो पनि, नेपाल भनेकै अन्धकारको देश हो भन्छन्। हो रहेछ, ल ठिक छ, अन्धकारमै हामी बस्नुपर्छ। ल प्रभु धन्यवाद, केही छैन। ल अब 50 चाहिँ किन भने त मान्छेले 50 वर्ष भनेर चाहिँ किन 35 भनेनन्, किन 30 भनेनन्, किन 40 भनेनन्, किन 48 भनेनन्? यो कुरालाई अलिकति हामीले हिस्ट्रीमा हेर्नुपर्छ। 50 वर्ष भनेको के हो त भन्दा प्रियजनहरू हो, 50 वर्ष भनेको उमेर भनेको लेबीहरूले, पुजारीहरू हेर्नु न, लेबीहरूले आफ्नो सेवामा अवकाश लिने समय हो। गन्ती 4:3 हेर्नुहोस्, गन्ती 4:3 के भन्छ भनेदेखि 50 वर्ष पुगिसकेपछि जो मान्छे लेबी चाहिँ पुजारीको काम गरिरहेछ भने उसले त्यसबाट अवकाश लिनुपर्छ। 50 वर्ष कटिसकेपछि अब भयो, अर्कोलाई देऊ। यसको मतलब तिमी बुढो भयो, यसको मतलब 50 वर्षपछि अब तिमी बुढो भयो, आराम गर, अब यो पूजाको काम अर्कोले गर्छ। किनभने प्रियजनहरू त्यो बेला पूजा गर्न आराधना गर्न सजिलो थिएन के। किन सजिलो थिएन? मन्दिर हुन्थ्यो, मन्दिरमा चाहिँ के भने यहाँदेखि उहाँसम्म लाइन हुन्थ्यो, पशुहरू ल्याउँथ्यो, सबैलाई वध गर्नु पर्थ्यो, सबैलाई मार्नु पर्थ्यो, सबैलाई एउटा चाहिँ के भन्दाखेरि ठुलो गोरु नै मार्नु पर्यो भने पनि, एउटा ठुलो चाहिँ के कुनै थुमा नै मार्नु पर्यो भने पनि 4-5 जना मान्छे लडाइँ गर्नुपर्ने हुन्छ त्योसँग। त्यसले ल काट भनेर दिन्छ त घोक्रो ल मलाई काट भनेर दिँदैन नि। त्यस कारण उता लडाइँ गर्नुपर्छ नि। अनि 50 वर्ष कटिसकेको मान्छेले कसरी उसको चाहिँ उसलाई तह लगाएर चाहिँ काट्न सक्छ त प्रियजन? फेरि त्यही पनि तरबारले चाहिँ छुरी, तरबारले झ्याम्मै माथिबाट चट्टै छिनाउनु हुँदैन, के भनेदेखि चट्टै यताबाट काटेर रगत चाहिँ बगाउनु पर्ने हुन्छ प्रियजन। कम कठिनको कुरा हो। त्यसकारण त्यो बेलामा मानिसहरू लेबीहरूलाई 50 वर्षको उमेर भइसकेपछि उनीहरूलाई चाहिँ आराम गरेर बस, घरैमा तिमी बसेर खाऊ भनेर उसलाई चाहिँ के भनेदेखि उसले भाग पाउँदथ्यो। त्यही भएर यो 50 वर्ष भइसकेपछि यहुदीहरूको समयमा के हुन्छ, जवान भन्दैनथे, यो चाहिँ अवकाश लिने समय भयो, बुढो भयो, अब रेस्ट गर्ने टाइम भयो भनेको जस्तै गरेर प्रभु येशूलाई उनीहरूले किन 50 भनेको त भन्दाखेरि तिमी त बुढो नै भएका छैनौ, तिमी त अहिले के भन्दाखेरि तिमी सेवाबाट अवकाश लिने टाइमै त भएको छैन तिम्रो चाहिँ के भन्दै अझै त तिमी काम गर्ने अलि चाहिँ बच्चै छौ, अझै चाहिँ के भनेदेखि तिमी बुढो भएको छैनौ भने कसरी अब्राहमलाई देख्छौ त भनेर चाहिँ यहाँ चाहिँ विलियम बार्कलेले तर्क गर्दछन्। त्यसै कारणले जवान मानिसले पुर्खा देख्न असम्भव भएको, 50 वर्ष त पुगेका छैनौ भनेपछि अझै पनि तिमी जवानै छौ, कसरी तिमी चाहिँ यो 1000 वर्ष अगाडिको कुरा देख्छौ त भनेर चाहिँ उनीहरूले यसरी कुरा गरे। प्रियजनहरू हो, त्यसले गर्दाखेरि हामी पनि के विचार गर्नुपर्छ भनेदेखि 50 वर्ष पुगेको छैन भन्नुको मतलब हामी बुढो भएका छैनौँ, तैपनि हामी प्रभु येशूलाई देखिराखेका हुन्छौँ। बुढो भए पनि नभए पनि प्रभु येशू त सदा भइरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू हामीमा वचनमा देखा पर्नु भएको कुराहरू हामीले विश्वास गर्नुपर्छ। तब त्यो बेलामा विश्वासै गरेनन्। त्यही भएर 50 वर्षको उमेरको कुरा ल्याए प्रियजनहरू। त्यस कारणले प्रभु येशूले भन्नुभयो कि म थिएँ, अब्राहमले मलाई भेटेकै हो भनेर भन्नुको अर्थ उहाँले प्रभु त्यसो भन्नुको मतलब के भने म अनन्तको हुँ, म अब्राहमभन्दा पहिलाको हुँ भनेर अझै प्रभु येशूले प्रमाणित गर्दै हुनुहुन्छ। दोस्रो पोइन्टसम्म आउँदाखेरि पनि तेस्रो पोइन्टमा प्रियजनहरू उहाँले के भन्नुभयो त भन्दा घोषणा, अर्को घोषणा के गर्नुभयो त भन्दा तेस्रो पोइन्टमा हामीले हेऱ्यौँ भनेदेखि अब्राहम हुनुभन्दा पहिले म हुँ भन्नुभयो। अब्राहम हुनुभन्दा पहिले म हुँ भनेको मतलब के हो त भन्दा यो नाटकीय वाक्यांश हो कि यो म हुँ भन्ने भनेको यो नाटकीय वाक्यांशको साथ येशूले तिनीहरूलाई के भन्नुभएको त भन्दाखेरि म हुँ भन्नुको मतलब के हो भने म अनन्त हुँ, अनन्त परमेश्वर हुँ भनेको। अब्राहमको समयमा मात्र होइन तर अहिले पनि अनन्त कालसम्म अस्तित्वमा हुनु म छु भनेको, म मर्दिनँ भनेको। येशूले आफूलाई म हुँ भनेर जलिरहेको पोथ्रामा प्रकट भएको जुन इजरायलको करार परमेश्वरको आवाज जो हामी सुन्छौँ, परमेश्वरको आवाजमा इजरायलको करार गर्ने बेलामा जलिरहेको पोथ्राबाट त्यो कुराहरू हामी सुन्छौँ। जस्तो उदाहरणको लागि प्रस्थानको 3:13-14 हामी हेर्छौँ भने त्यहाँनिर यही शब्द प्रयोग भएको छ, म हुँ। त प्रभु येशूले त्यही शब्द दोहोऱ्याउनु भयो। परमेश्वर पिताले त्यहाँ चाहिँ के भने जलिरहेको पोथ्रामा म हुँ भन्नुभएको थियो, त्यही शब्द प्रभु येशूले दोहोऱ्याएर के भन्नुभयो त भन्दा कसले म हुँ भनेको थियो जलिरहेको पोथ्रामा?
अहिले म हुँ त्यसै भनेको छु त मैले, बुझ न, चिन न। त्यसै कारण मलाई जसले देख्छ उसले पितालाई देख्छ भनेको कारण यही हो कि प्रभु येशूले म हुँ भनेर भन्नुभयो। त्यसैले यो म हुँ भन्ने यस अध्यायमा प्रियजन 3 पटक बोलिएको छ। यस अध्यायमा मात्रै 3 पटक भनिएको छ, म हुँ, म हुँ, म हुँ। यूहन्ना 8:24मा, यूहन्ना 8:28मा, यूहन्ना 8:58मा भनिएको छ। प्रभु येशूले भन्नुभएको छ म हुँ, म हुँ, म हुँ। कतिचोटि भन्नु? सत्य सत्य परमेश्वरले तीन तीनचोटि दोहोऱ्याउनु भन्नुको मतलब यो कति स्पेसल कुरा रहेछ त्यो प्रभु येशू साँच्चै नै मसाया हुनुहुँदो रहेछ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ प्रियजनहरू। अनि पुरातन ग्रिक भाषामा हेर्ने भनेदेखि अम एमी भनिएको छ, अम एमी भनिएको छ। यसको मतलब के हो? म हुँ भनेको। जुन येशूको समयमा पुरानो ग्रिकको अनुवाद हेरिरहेको हेर्दाखेरि जलिरहेको पोथ्रामा बोलेको शब्द पनि हिब्रू भाषामा त्यही नै थियो, म हुँ भनेको। अहिले चाहिँ के भने ग्रिक भाषामा बोलेको शब्द र हिब्रू भाषामा बोलेको शब्द दुइटैलाई उल्था गर्दाखेरि दुइटैको अर्थ हुन्छ म हुँ भनेको। त्यसकारण म हुँ भन्ने जुन शब्द प्रभु येशूले बोल्नु भएको थियो, म हुँ भन्ने शब्द प्रभु येशूले बोल्नु भएको मतलब के हो भने उहाँ यावे को भाग हुनुहुन्छ, यानि कि उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ मसाया हुनुहुन्छ, उहाँ चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ भन्ने कुराको स्पष्ट भयो। त्यसैले गर्दा प्रियजनहरू, म हुँ भन्ने यहुदीहरूले चाहिँ के भन्थे भनेदेखि यहुदीहरूले पनि म हुँ भन्ने बित्तिकै यो डिभिनिटीको शब्द भन्थे। डिभिनिटी भनेको यो ईश्वरले बोल्ने शब्द, ईश्वरको बाणी। ईश्वरको बाणी भनेको के हो? ईश्वरको बाणी भनेको के हो भने म हुँ, म हुँ भन्ने शब्द चाहिँ मान्छेको बाणी होइन। त्यो बेलाका रब्बीहरूले, यहुदी रब्बीहरूले, यहुदी पुजारीहरूले के बुझेका थिए भने म हुँ भनेर जसले भन्छ त्यो भन्ने व्यक्ति चाहिँ ईश्वर मात्रै हुन्छ, अरूले त्यो भन्नै पाउँदैन भन्ने कुरो उनीहरूले विश्वास गर्थे। त त्यही मान्छेको अगाडि प्रभु येशूले आएर भनिदिनु भयो म हुँ, अब परेन त खेर, अब परेन त फसाद, अब परेन, उनीहरूलाई कति रिस उठ्यो। अब उनीहरूको अन्डरस्ट्यान्डिङमा के छ भने यहुदीहरूको विचार छ कि जसले म हुँ भन्छ, जसले म हुँ भन्छ त्यसले भन्नै मिल्दैन मान्छे जातिले म हुँ। त्यो त ईश्वरको भनाइ हो, ईश्वरले मात्रै बोल्ने शब्द के हो त भन्दा म हुँ भनेको। त्यसैलाई के भनियो त भन्दा यावे भनियो। त्यसैलाई के भन्छ? युड हे वा हे भनियो। युड हे वा हे, तपाईँलाई मैले पटक पटक दोहोऱ्याएको छु। म हुँ भनेको अर्थ के त? अरू कसैले बोल्ने यो शब्द बोल्ने कसैलाई अधिकार दिएको छैन भनेको। त्यो बेलामा ती यहुदीहरूले के बुझ्दथे त भन्दा म हुँ भन्ने शब्द कुनै मानव जातिले बोल्ने क्षमता हुँदैन, बोल्यो भने उसलाई ढुङ्गाले हालेर मार्नुपर्छ भन्ने कुरो उनीहरूलाई थाहा थियो। त्यस्तो टेन्सको बेलामा, त्यस्तो चाहिँ बेलामा, त्यस्तो अवस्थामा प्रभु येशूले ती मानिसहरूले जे बुझ्थे म हुँ भनेर मान्छेले बोल्नु हुँदैन भनेर प्रभु येशूले उनीहरूको सामुन्ने म हुँ भनेर तीन तीनचोटि यहाँ एकै ठाउँमा भनिदिनु भयो। भनेपछि त्यो भनेको सुनिसकेपछि मान्छे कति रिसायो होला, तपाईँ विचार गर्नुहोस् त, तपाईँले आफूले पनि विचार गर्नुहोस्। रिस त उठ्छ नि धेरै नै, होइन? धेरै रिस उठ्छ। त्यसकारण यहाँ प्रभु येशूले के चाहिँ घोषणा गर्नुभयो त भन्दा जलिरहेको पोथ्राबाट बोल्ने जुन शब्द बोलिएको थियो अहिले पनि त्यही शब्द बोल्ने त्यही व्यक्ति हो भनेको। जलिरहेको पोथ्राबाट बोलिने जो व्यक्ति थियो अहिले बोल्ने पनि त्यही व्यक्ति हो भनेको। जलिरहेको पोथ्रामा चाहिँ के भनेदेखि जानलाई गाह्रो पर्थ्यो, अहिले चाहिँ भेट्नलाई सजिलो पर्छ भनेको प्रियजनहरू। त्यस कारणले भनेको जलिरहेको पोथ्रामा जसले शब्द दिएको थियो म हुँ भनेर, त्यही म हुँ भन्ने शब्द दिनलाई तिमीहरूकै घर आँगनमा म आएको छु भनेको। कस्तो कस्तो शक्तिशाली अर्थ छ होइन? हो, त्यही शक्तिशाली अर्थ प्रभु येशूले चाहिँ के भन्नुभयो यहाँ गर्नुभएको कुराहरू छ। त्यसकारण के घोषणा गर्नुभयो त प्रभु येशूले? तेस्रो पोइन्टमा भन्छ अब्राहम हुनुभन्दा पहिले म हुँ। साँच्चै नै हाम्रो प्रभु येशू के हुनुहुन्छ त भन्दा साँच्चै नै परमेश्वर हुनुहुन्छ, साँच्चै नै परमेश्वर। त्यस कारणले हामी प्रभु येशूको नाममा भेला हुनलाई यस्तो आनन्द हुन्छ, उहाँमा विश्वास गर्न यस्तो आनन्द हुन्छ। संसारमा योभन्दा बढ्ता आनन्द के कुरामा छ? तपाईँलाई जागिर खाँदा होला, अथवा अहिले एसईई पास गरेको मानिसलाई एसईई रिजल्ट आउँदा कति आनन्द भएको होला, होइन, त्यो केही आनन्द छैन। तर वास्तवमा भन्ने भए सबैभन्दा धेरै, सबैभन्दा ठुलो आनन्द केमा छ? प्रभु येशूसँगको सम्बन्ध राख्दामा छ, प्रभु येशूसँगको वचन बोल्दामा छ, प्रभु येशूसँगको येशूको वचन सुन्दामा छ, प्रभु येशूको आज्ञा पालन गर्नमा छ। किनभने यो जसले गर्छ उसले जहिले पनि के हुनेछ त भन्दाखेरि उसले जीवन, नयाँ जीवन, अनन्त जीवनको उसलाई के हुनेछ? प्रतिज्ञा हुनेछ।
त्यसै कारण प्रभु येशूले यहाँनिर ठुलो घोषणा गर्नुभयो मानिसको अगाडि, म हुँ, वाउ, म हुँ। मानिसहरूले अनि त्यो सुन्ने बित्तिकै एकदम मानिसहरू चाहिँ के भनेदेखि उत्तेजित भए प्रियजन, उत्तेजित। त्यसैले चौथो पोइन्टमा के भन्छ, उनीहरू कति उत्तेजित भए त हेर्नुहोस् है, अब कति उत्तेजित भए उनीहरू। चौथो पोइन्टले बताउँछ, तिनीहरूले येशूमाथि हान्न ढुङ्गा उठाए। तिनीहरूले येशूमाथि हान्नलाई ढुङ्गा हातमा उठाए। अब सबले हात भुइँको ढुङ्गा कहाँ कहाँ थियो? भुइँमा त त्यहाँ ढुङ्गै ढुङ्गा त थिएन होला, मान्छे धेरै थिए। मान्छेहरूले चाहिँ के भने अब हान्नुपर्छ भनेर कतिजनाले ढुङ्गा पनि ढुङ्गा भएको ठाउँबाट ओसार्दै थियो होला, इँटा ढुङ्गा के थियो। अनि मान्छेले ढुङ्गा हातमा अब यसलाई हान्नुपर्छ भनेर ढुङ्गा बोकेर आए। अब ती भएको ढुङ्गा पनि लिए, हातभरि ढुङ्गा भयो, अब मान्छेको हातभरि ढुङ्गा। प्रियजनहरू, तिनीहरूले त्यसकारण के कुराले गर्दा यहाँ गाह्रो पर्यो त भन्दा प्रभु येशूले म हुँ भनेर भन्ने बित्तिकै उनीहरूले यस्तो किसिमको बुझे कि यसले यो बोल्नै नहुने कुरा बोल्यो, यावेको पुरै लास्टै बेइज्जत गरो, लास्टै चाहिँ के भने निन्दा गरो, अब यसलाई ढुङ्गाले हानेर नमारिकन हुँदैन। तर विडम्बनाको कुरा के त थाहा छ? पहिला पहिला चाहिँ धर्मगुरुहरूले को फैसलामा त्यस्तो किसिमको ईश्वरको निन्दा गरेको केसमा, ईश्वरको निन्दा धार्मिक क्षेत्रको केसमा फैसला गर्नलाई धार्मिक गुरुहरूलाई त्यो अधिकार थियो। तर यो प्रभु येशू भएको बेलामा चाहिँ के थियो त भन्दा त्यो धार्मिक गुरुहरूले पाएको जुन अधिकार छ रोमी सरकारले, त्यहाँ त रोमी सरकारले चाहिँ राज्य गरिरहेछ, जस्तो इन्डियामा अङ्ग्रेजले गरेको भनेको जस्तो रोमी सरकारले त्यो धर्म गुरुहरूले गर्ने फैसला पनि रोमी सरकारले आफ्नो क्याप्चरमा लिएको थियो। अब तिमीहरूले पाउँदैन, हामी नै गर्छौँ भनेर। त्यसकारण उनीहरूले पुरानो नियमअनुसार, मोसाको नियमअनुसार, मोसाको व्यवस्था अनुसार ढुङ्गा हालेर मार्नुपर्छ भनेर हातमा ढुङ्गा त लिए, हान्न पनि हान्थे रिसको बेलामा। रिसको बेलामा कसले चाहिँ के भनेदेखि हेर्छ र रिसको बेलामा उनीहरू हान्थे प्रियजनहरू। तर हान्दै गर्दा, हान्न खोज्दै गर्दा पनि उनीहरूले के त भन्दा के भन्छ, नियम कानुन पनि हातमा लिए। अब हातमा ढुङ्गा लिनुको मतलब नियम कानुन हातमा लिए। त्यो त रोमी सरकारलाई उजुर गरेर पो हान्न लगाउनु पर्थ्यो त, त्यहाँ अदालतबाट फैसला गराएर उनीहरूले हान्न मिल्दैन थियो। तर उनीहरू यति रिसाए, यति उत्तेजित भए, यति उत्तेजित भए कि उनीहरूले त्यो कुरा सहन सकेनन्। तिनीहरूको जोस, तिनीहरूको रिस यति थियो कि तिनीहरू यति क्रोधित भएका थिए कि तिनीहरूले आफ्नो कानुन पनि आफै हातमा लिए र चाहिँ त्यो के भन्दै जेसुकै परे पर्ला, जेसुकै होस् भनेर के गरे तब उनीहरूले येशूमाथि ढुङ्गा बर्साउनलाई उनीहरूले हातमा ढुङ्गा लिए, हातमा लिए। अब उनीहरू हान्न तयार भए प्रियजनहरू। त्यसकारण त्यस चौथो पोइन्टले के भन्छ, तिनीहरूले येशूमाथि हान्न ढुङ्गा उठाए। यसको मतलब के हो? येशूलाई जसरी यहूदा इस्करियोतले जस्तो बेचिदिने जस्तै येशूलाई खत्तम पार्ने, येशूको नामेटान गराउने प्रियजन, त्यो किसिमको काममा उनीहरू येशूको विरोधी, यो चाहिँ एन्टी क्राइस्ट प्रियजन। त्यसैले चाहिँ के भनेदेखि जो पनि येशूको विरोधी छ उसले कहिले पनि के गर्न सक्दैन, स्वर्गमा जान सक्दैन। प्रभु येशूले के भन्नुभयो त तिनीहरूलाई, म जहाँ जान्छु तिमीहरू त्यहाँ आउन सक्दैनौ भनेर भन्नुभएको थियो। योभन्दा अगाडि हामीले हेऱ्यौँ प्रियजन। त्यस कारणले गर्दाखेरि स्पष्ट रूपमा के भनिएको छ भने प्रभु येशूमाथि निन्दा गर्ने काम कहिले पनि नगर्नु, प्रभु येशूमाथि आक्रमण गर्ने काम नगर्नु, प्रभु येशूमाथि घृणा गर्ने काम नगर्नु, प्रभु येशूको वचनमाथि घृणा गर्ने काम नगर्नु, प्रभु येशूको वचनलाई अनदेखा नगर्नु, प्रभु येशूको वचनलाई महत्त्वपूर्ण लिनु, त्यो अनुसार पालना गर्नु, प्रभु येशू खुसी हुनुहुन्छ। हालेलुया। अब लास्ट पाँचौं पोइन्ट के छ त भन्दा प्रियजनहरू, पाँचौं पोइन्टमा भनिएको छ येशू छलिँदै यिनीहरूको बीचबाट बाहिरिनु भयो। येशू छलिँदै, हेर्नुहोस् है अब यहाँनिर, अब यसमा पनि रहस्यको कुरा छ। येशू के गर्दै? छलिँदै, येशू छलिँदै तिनीहरूको बीचबाट के गर्नुभयो? बाहिर जानुभयो, हराउनु भयो त्यहाँ। अब यसको मतलब के हो त भन्दा तिनीहरू येशूलाई मार्न त चाहन्थे, ढुङ्गाले हान्नलाई ढुङ्गा उठाएर उज्याइ नै सकेका थिए। अब उनीहरूले चाहिँ के भने नियम कानुन जेसुकै होस्, पछि जे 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 पर्छ हामी सहौँला, अहिले हानेर यसलाई टाउको फुटाइहालौँ भन्ने मानिसहरूको विचार भएर उनीहरूलाई हान्नको लागि तयार भइसकेका थिए। तर प्रभु येशूको हातमा के थियो त भन्दा समय र समय छ प्रभु येशूको हातमा छ, काल प्रभु येशूको हातमा छ, उहाँले च्याप समातिसकेको छ। किनभने यूहन्नाको 7:30 भनेको जस्तो प्रभु येशूको समय अझै आइसकेको थिएन। यूहन्नाको पुस्तकमा धेरै दोहोरिएको शब्द के हो? समय अझै आइसकेको छैन। प्रियजन, उहाँको समय अझै आइसकेको छैन भन्ने कुरा प्रभु येशूलाई थाहा छ। येशूले आफूमाथि आक्रमणको खतरा हुँदा मानिसहरूको बीचबाट चुपचाप बाहिर निस्किनु भयो भने मान्छेले देख्दै देखेनन्, चुपचाप बाहिर निस्किनु कसले देख्ने? मान्छेको अगाडिबाटै निस्किनु भयो कसले देख्ने?
यो चाहिँ के भने आश्चर्य कर्म प्रियजनहरू। यस्ता घटनाहरू विशेष गरी यूहन्ना र लुकाको सुसमाचारमा यसरी प्रभु येशू मानिसहरूबाट बाहिरिनुभयो भन्ने कुराहरू चाहिँ लुका र यूहन्नाको सुसमाचारमा पाइन्छ। यसको मतलब के हो भने प्रभु येशूले जुन प्रकारले मानिसहरूको अगाडिबाटै त्यहाँबाट निस्किनुभयो, उहाँलाई ढुङ्गाले हान्न खोज्दै गर्दा मानिसहरूले देख्दै देखेन, मानिसहरूले देख्दै देखेनन् प्रियजनहरू। जस्तो यूहन्नाको 8:59 के भनिएको छ, तिनीहरूले उहाँमाथि ढुङ्गा हान्नलाई उठाए, तर येशू लुकेर मन्दिरबाट, लुकेर भनेको मतलब के त भन्दा उनीहरूले देखेनन् भन्ने अर्थमा त्यहाँबाट लुसुक्क निस्किनुभयो, उनीहरूले देख्दै देखेनन्। कहाँ यहीँ थियो, यी मेरै आँखाको अगाडि थियो, खोइ त छैन त छैन, कता हो कता हो, छैन। यसको अर्थ के हो त भन्दा येशूले आफ्नो दिव्य पहिचानको घोषणा गरिसकेपछि यहूदीहरूले उहाँमाथि आक्रमण गर्न खोजे, तर उहाँ चुपचाप बाहिर निस्किनुभयो। कसरी त? मिराकल। मानिसले देख्दै देखेनन् प्रियजनहरू, निस्किहाल्नुभयो। भागेको पनि होइन, डरले भागेको पनि होइन, समय आएको छैन अहिले त्यहाँबाट ढुङ्गा खानको लागि। त्यसकारण प्रभु येशूले यहाँबाट निस्किन्छु भन्ने मन हुने बित्तिकै प्रभु येशू त्यहाँबाट निस्किहाल्नुभयो, कसरी देखेन। त्यस्तै गरिकन लुका 4:29-30 पनि के भनिएको छ, तब तिनीहरूले उहाँलाई नगर बाहिर लैजाने प्रयास गरे, नगर बाहिर लैजाने प्रयास गरे त्यही ढुङ्गाले हान्नलाई, तर उहाँ तिनीहरूको बीचबाट हिँडेर जानुभयो, हिँडेर जानुभयो, देख्दै देखेन। अर्थात् नासरतमा येशूको शिक्षाले मानिसहरू रिसाइसकेका थिए, तर उहाँ चमत्कारी रूपमा तिनीहरूको बीचबाट बाहिर निस्क्यो। कसरी निस्किनु भयो? चमत्कारी रूपमा। प्रभु येशू कसरी बाहिर निस्किनु भयो अरे? चमत्कारी रूपमा बाहिर निस्किनु भयो प्रियजनहरू। यहाँ आँखाको अगाडि नै बोल्दै थियो, मानिसहरू आँखा खोलेर हेर्दै थिए, हेर्दा हेर्दै छैन त मान्छे। मिराकल, चमत्कार प्रियजनहरू। त्यसरी प्रभु येशू सट्ट निस्किनु भयो, किनभने प्रभु येशूको समय अझै आइसकेको थिएन, सिकाउने कुरा अझै बाँकी थियो। यूहन्ना 10:39-40 के भन्छ भने तिनीहरू फेरि उहाँलाई समात्न खोजे, तिनीहरूले फेरि उहाँलाई समात्न खोजे, तर उहाँ तिनीहरूको हातबाट उम्किहाल्नुभयो सर्लक्कै। समात्न खोज्दा खोज्दै छैन, हातैमै आएन। समात्छु भन्दा भन्दै हातैमै आएन त्यो मान्छे, जसबाट येशूले फेरि खतरा देखेर सुरक्षित स्थानतिर जानुभयो। जानुभयो त जानुभयो। अब 9 अध्याय सुरु हुन्छ नि यसपछि। प्रभु येशू के भागेर जानुभयो, कसले लङ ठोक्नुभयो, डाँडा काटेर जानुभयो? होइन। अलि पर पुगिसकेपछि अर्को एकजना पक्षघात, अर्को एकजना के भनेदेखि अशक्त मानिसलाई भेटेर त्यहीँ फेरि प्रार्थना गर्दै बस्नुभयो। कहाँ भाग्नुभयो त प्रभु येशू? भाग्नु नै भएको छैन। त्यसकारण यी पदहरूले के देखाउँछन् प्रियजनहरू, कि येशूले आफ्नो समय नआएसम्म कुनै पनि हिंसात्मक भिडन्त हुन दिनु भएन, हुन नदिकन, किनभने समय आफ्नै कन्ट्रोलमा छ, परमेश्वरको योजना अनुसार स्थिर रूपमा अगाडि बढिरहनु भयो। अब यसको मतलब के हो त भन्दाखेरि आजको वचनले के भन्छ त भन्दाखेरि प्रभु येशूले अब मानिसहरूको बीचमा, यहुदीहरूको बीचमा, अर्थात् प्रभु येशूले ती धार्मिक गुरुहरूको बीचमा अथवा धार्मिक नेताहरूको बीचमा अथवा अरू मानिसहरूको पनि बीचमा यस्तो अकाट्य घोषणा गर्नुभयो कि म नै उही हुँ भनेर अकाट्य घोषणा गर्नुभयो। म नै त्यो चाहिँ के भनेदेखि केबाट अरे अहिलेको केबाट बोलेको रे, झाडीबाट, के झाडीबाट बोलेको, झाडीलाई के भन्छ, पोथ्रा, पोथ्रा, त्यसरी सब शब्द पनि कता गएको त्यसरी पोथ्राबाट बोल्दाखेरि पोथ्रा जलिरहेको पोथ्राबाट प्रभु परमेश्वरले बोल्नुभएको जुन भन्नुभएको थियो म हुँ भनेर भन्नुभएको शब्द यहाँनिर बोलिसकेपछि यही नै घोषणा मानिसहरूको लागि पर्याप्त भयो कि यसले चाहिँ म यावेको बराबर हुँ भनेर यसले घोषणा गरो भनेर मानिसहरू रिसाए। रिसाउनुको अर्थ के हो भन्दाखेरि प्रभु येशूले आफूले आफूलाई यावेको बराबर हुँ भनेर भनेको कुरा उनीहरू बुझे, नबुझिकन त रिसाएन नि। त्यसकारण रिसाउनुको मतलब के हो त भन्दा उनीहरू बुझे, बुझेर त्यो सहन सकेन, बुझे सहन सकेन अनि रिसाए। यसको मतलब प्रभु येशूको मिसन त्यहाँनिर समाप्त भयो। यसको मतलब प्रभु येशूले म को हुँ, म चाहिँ के भनेदेखि म हुँ जो हुँ भनेर भन्ने जो यावे हुनुहुन्छ उहाँ नै म हुँ भन्ने कुरा स्पष्ट रूपमा यहाँसम्म आइसक्दाखेरि मान्छेलाई दिइसक्नु भएको थियो। अनि मान्छेले सहन नसकेर प्रभु येशूलाई मृत्युदण्ड दिन खोजे। तर पनि मृत्युदण्ड दिँदै गर्दा, दिने कोसिस गर्दै गर्दा मुख्य कुरो चाहिँ यो वचनले के भन्छ भने येशू प्रभुले जुन आफू को हो भन्ने कुरा, मसाया हो भन्ने कुरा, परमेश्वर हो भन्ने कुरा उहाँले स्पष्ट रूपमा घोषणा गर्नुभएको कुरालाई चाहिँ महान घोषणा भन्दछ प्रियजनहरू।
योभन्दा अगाडि अलि इन्डाइरेक्ट भन्नुभएको थियो, तर चाहिँ के भने यहाँ आइसकेपछि डाइरेक्ट भनिदिनु भयो, ल म हुँ भनेर डाइरेक्ट भनिदिनु भयो। यसरी हामी प्रभु येशूलाई चिन्दछौँ, डाइरेक्ट डाइरेक्ट। प्रियजन, उहाँ हो, जो उहाँ हुनुहुन्छ उहाँ परमेश्वरै हुनुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। साँच्चै नै तपाईँ परमेश्वर बाहेक को छ र? तपाईँ परमेश्वरलाई छोडेर हामी कहाँ जान सक्छौँ र? तपाईँ परमेश्वरलाई छोडेर जान चाहे तापनि हामी कहाँ पुग्छौँ र? प्रभु, कहीँ पुग्दैनौँ, सदा सर्वदा नष्ट नाशवान खाडलमा मात्रै पुग्छौँ। त्यसकारण हामी नाशवान खाडलमा पुग्छौँ भने तपाईँ परमेश्वरलाई हामी चाहेर पनि छोडेर कहाँ जान सक्छौँ र? चाहेर म चाहन्न, वचन सुन्न म चाहन्न भने पनि प्रभु त्योभन्दा असल कुरो कहाँ भेटिन्छ र? वचन बोल्न म चाहन्न भन्दा पनि त्योभन्दा असल कुरो कहाँ भेटिन्छ र? म तपाईँ परमेश्वरको सुसमाचार सुनाउन जान्न भन्ने भने त्योभन्दा असल कुरो के भेटिन्छ र? प्रभु तपाईँ परमेश्वरको वचन म खान्न भन्यो भने त्योभन्दा असल खानेकुरा के भेटिन्छ र? केही त छैन प्रभु। त्यसकारण तपाईँलाई छोडेर हामी कहाँ जाउँ प्रभु, कहाँ जाउँ? तपाईँलाई छोडेर हामी कहाँ जाउँ? त्यस कारणले प्रभु हामीलाई कहीँ थाहा छैन, तपाईँलाई छोडिसकेपछि हामी जाने ठाउँ कहाँ हो भन्ने थाहा छैन। कहीँ पनि तपाईँलाई छोडिसकेपछि जाने ठाउँै छैन। न त शान्तिको ठाउँ छ, न त आनन्दको ठाउँ छ, न सुखको ठाउँ छ, न त खुसीको ठाउँ छ, न त चित्त बुझाउने ठाउँ छ, न त आशिषको ठाउँ छ, कहीँ छैन प्रभु। तपाईँ परमेश्वर मात्र हुनुहुन्छ, सबै कुरो हाम्रो लागि हुनुहुन्छ। त्यसकारण हामी तपाईँलाई छोडेर कहाँ जाउँ? तपाईँ परमेश्वरले आज पूर्ण रूपमा यस्तो महान घोषणा गर्नुभएको छ, तपाईँलाई छोडेर हामी कहाँ जाउँ प्रभु? तपाईँ परमेश्वरसँग नै हामी सदा सर्वदा रहिरहन चाहन्छौँ। जिन्दगीभरि प्रभु तपाईँसँग नै हामी हुनेछौँ। धन्यवाद दिन्छु परमेश्वर, हामीलाई तपाईँले आफ्नो साथमा लिनुभएको छ, आफ्नो काखमा लिनुभएको छ। हाम्रा कति पीरहरू होलान्, कति चिन्ताहरू होलान्, कति रोगहरू होलान्, कति कति समस्याहरू होलान्, ती सबै कुरालाई एक ठाउँमा थन्क्याएर प्रभु हामी तपाईँ परमेश्वरमा लम्किराखेका छौँ, लम्किराखेका छौँ। प्रभु तपाईँ परमेश्वरले अन्ततोगत्वा हामीलाई सहायता गर्नु हुनेछ। तपाईँ परमेश्वरले बाहेक हामीलाई कसले सहायता गर्छ, कसले माया गर्छ र कसले हामीलाई उद्धार गर्छ र? तपाईँलाई छोडेर हामी कहाँ जाउँ प्रभु? त्यसकारण तपाईँ परमेश्वर हामी सबैको साथमा आउनुहोस्, हामी तपाईँको साथमा हुन सकौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, आशिषको लागि मोहन दाईलाई समय दिन्छु। अहिले म्युट खुलिसकेको छ।
जय मसीह।
जय मसीह।
धन्यवाद कोच भाइलाई, एकदम स्पष्टसँग सबै खुलस्त गरेर बताउनु भएको लागि धन्यवाद। God bless you. परमेश्वरले तपाईँलाई चाहेको भन्दा बढी आशिष दिएको होस्, अझै बोल्न सकेको होस् भनी म प्रार्थना गर्छु। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू मण्डली परिवार सबैसँग, ब्रह्माण्डमा भएको सबै विश्वासीहरूसँग तपाईँ हुनुहोस्, येशू प्रभुको नाम। आमेन।
आमेन, आमेन, आमेन। हुन्छ, मोहन दाईलाई धेरै धेरै धन्यवाद दिन्छु। वचन आजको यहीँ सकिएको छ। हुन्छ, अब यसपछि हाम्रो अर्को सेसनमा जानेछौँ। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह। God bless you.
जय मसीह।